Iraq, Afghanistan, Syria, Yemen, Libya जस्ता अरबी मुलुक होस् वा कोरिया, मलेसिया जस्ता असुरक्षित श्रम बजार, जहाँ जो नेपाली मारिए पनि त्यसको कारक हो मुलुकभित्रको चरम गरिबी र अस्थिर राजनीतिले सिर्जना गरेको बेरोजगारीको बाध्यता। यही बाध्यताले अवसरको खोजीमा मुगलान भाँसिएका नेपालीले बेहोर्नु परेको छ इराक र अफगानिस्तान जस्ता घटना। फलतः काबुल काण्डले आज सिंगो मुलुक नै स्तब्ध बनेको छ भने नागरिकको रगत र पसिनाबाट संकलित रेमिट्यान्समा राज गर्ने राज्य संयन्त्रको निकम्मापन पनि एकपछि अर्को गर्दै उदाङ्गो बनेको छ। 12 वर्ष अगाडि भदौ 16 को घटनाले असुरक्षित वैदेशिक श्रम बजारलाई सुधार्ने बाचा गरेको थियो, तर सरकारी लाचारी र आम नागरिक समेतको हेलचेक्राइले आज काबुल घटनामा मारिएकादेखि घाइते बनेका घर परिवार यसै शोकमा डुबेको छ। देशभित्रको राजनीति र शिक्षा बेरोजगार उत्पादन गर्ने भट्टीको रूपमा मात्र सीमित बनेपछि रोजगारीको लागि जस्तोसुकै जोखिम मोल्नु पर्ने आम नेपालीको रहर नभई बाध्यता बनेको हो, जसले आज दैनिक जसो हजारौं हजार युवा युवतीलाई जोखिमपूर्ण श्रम बजारमा जबरजस्त धकेलिरहेको छ। त्यही क्रममा शान्तिको पुकारा गर्दा गर्दै काबुलमा तालिबानी आतंकवादीको शिकार बने नेपाली दाजुभाइ। क्यानेडियन दूतावासको सेक्युरिटीमा रहेका उनीहरू चढेको बसमा आत्मघाती विस्फोट गराइएपछि उनीहरू मारिएका हुन्। यही क्रममा पहिलो बसमा जाने रोल क्रम रहेका नुवाकोट निवासी मधुसूदन कोइराला केही समय ढिला हुँदा दोस्रो बसमा चढ्न पुगे, जुन बस आतंकवादीको निशानामा पर्यो। नुवाकोट कल्याणपुर निवासी मधुसूदन सहित मुगलानमा मारिए। दैव पनि कति निष्ठुर। 4 वर्षअघि अफगानिस्तान पसेका मधुसूदनले अघिल्लो वर्ष मात्र भूकम्पमा घर, एक छोरा र एक छोरी गुमाउनु परेको थियो। भूकम्पमा आफ्ना लालाबाला गुमाउनु परेपछि काठमाडौँ पसेका उनी छोरा र छोरीको वार्षिकी टुङ्ग्याएर भर्खरै काबुल फर्केका थिए। पीडामाथि पीडाको वज्रपात बेहोरेको उनको परिवार अचेत अवस्थामा छन्। श्रीमती र 4 छोरी बोल्नै सक्दैनन्। उनका कान्छा भाइ भन्छन्, दाजुको शव चाँडै पाउने व्यवस्था सरकारले मिलाइदियोस्।
खै अब हिजो चाहिँ एकपट्टि हल्का कुरा भयो, त्यसपछि कसैको केही कोही आएको छैन। अब छिटोभन्दा छिटो चाहिँ यो मिडिया मार्फत चाहिँ सरकारले मेरो डेड बडी छिटो उपलब्ध गराइदिन आग्रह गर्छु।
मधुसूदन सहितका नेपालीलाई लैजाने कम्पनीका एचआर अफिसर देवमान तामाङ भने शव ल्याउने जिम्मा सरकारले नलिएको दावी गर्दै त्यसको लागि लाग्ने खर्च कम्पनीले नै बिहोर्ने र प्रत्येक शव ल्याउन 10,000 अमेरिकी डलर तिर्नुपर्ने बताउँछन्।
हाम्रो यो बडी यहाँ ल्याउनेदेखि लिएर नेपालसम्म ल्याएर घरसम्म पुर्याइदिने काम कम्पनीले आफै गर्छ, होइन। गभर्मेन्टको तर्फबाट हामीले अब चाहिने आवश्यक भनेको कागजी प्रक्रिया जुन हाम्रो नेपाल एम्बेसी पाकिस्तानबाट प्रोभाइड हुन्छ, त्यो एउटा नो अब्जेक्सन लेटर जस्तो, त्यसको लागि प्रोसेस चाहिँ सुरु भइसकेको छ।
काबुलस्थित क्यानेडेली दूतावासको सुरक्षामा रहेका 147 जना सुरक्षा गार्डमा अधिकांश नेपाली रहेको र यही माध्यमबाट द्वन्द्वग्रस्त मुलुकमा रोजगारीमा जान आवेदन दिने हजारौं नेपाली लाइनमा रहेको उक्त कम्पनीले जनाएको छ। जबसम्म मुलुकभित्रै रोजगारीको अवसर सिर्जना गरेर स्वदेशमै श्रम र सिप प्रयोग गर्ने वातावरण बनाउने राजनीति र राज्य व्यवस्था निर्माण गर्न सकिन्न, तबसम्म यस्ता दुर्घटना आम नेपालीको लागि नियति बनेर बर्सिरहनेमा दुई मत छैन। इमेज समाचारका लागि राममान डंगोलका साथमा ग्रीष्मा राज भण्डारी।